आज चाहिँ कुन ठाउँमा छौँ भन्ने कुरो चाहिँ मैले तपाईँहरूलाई बताइसकेँ है। हामी भान्जा र हामी चाहिँ भिडियो बनाउने काम गर्छौँ गाइस। घुमाउने चाहिँ भाग उहाँको है, के के घुमाउनुहुन्छ। राम्रो गमलाको फुल पनि छ। निस्किसकेका छौँ बाहिर। हेलो दर्शक नमस्ते, welcome back to my YouTube channel. अनि म हो डिबी सुनवार। अनि अहिले चाहिँ म ठ्याक्कै शङ्खरापुर पार्कमा भन्ने ठाउँमा छु है, यहाँ चक्रपथ सेरोफेरोमा। अनि आज चाहिँ मैले यहाँको भिडियो यहाँको माझमा ल्याउँदैछु गाइस। अनि आज चाहिँ कुन ठाउँमा छु भन्ने कुरो चाहिँ मैले तपाईँहरूलाई बताइसकेँ है। यहाँको स्पेसली ठाउँ यस्तो छ। अनि यहाँ ठ्याक्कै यो घुम्ने क्रममा आज चाहिँ म यहाँ आइपुगेको छु। एकदम सुन्दर ठाउँ छ अनि एकदम दामी ठाउँ छ है। अनि यहाँको वातावरण एकदम राम्रो सुन्दर छ। अनि अहिले चाहिँ म यहाँ जाँदैछु गाइस। अनि गाइस यो चाहिँ शङ्खरापुर पार्क है। अनि पार्कमा चाहिँ हामी घुम्न आएको छौँ। यहाँको एकदम राम्रो छ, सुन्दर छ। अनि शङ्खरापुरको शङ्ख पनि देखाइदिन्छु म तपाईँहरूलाई। यो चाहिँ शङ्खको चिन्ह भएको ठाउँ हो। अनि यहाँको सबै वातावरण यस्तो छ, यति राम्रो छ घुम्ने ठाउँ। अनि यहाँ चाहिँ प्रायः जसो शनिबारहरू धेरै भिडभाड हुने गर्छ। अनि यहाँ चाहिँ धेरै मान्छेहरू आउने गर्छ। अनि सो आज मैले के के देख्छु भन्ने कुरो चाहिँ मैले भिडियोमा देखाउने कोसिस गर्छु, अनि कहाँ कहाँ जान्छु भन्ने कुरो। अनि आज चाहिँ मैले लेफ्ट साइडमा चाहिँ चौर छ, चौरमा एकदम गमला लाएर फुल राखिएको छ। अनि फुलले एकदम सुन्दरता सजाएको छ है गाइस। अनि धेरै मान्छेहरू घुम्न पनि आउँछन् है। अनि मेरो ठ्याक्कै ब्याक साइडमा यो ठाउँको नाम शङ्खरापुर भन्छ नि, शङ्खको चिन्ह छ यत्रो घन्टा जत्रो। अनि मैले चाहिँ सबै ठाउँमा घुमेर देखाइदिन्छु। अनि यो शङ्खरा पार्क। अनि मेरो साथमा चाहिँ रघुपति खनाल सर हुनुहुन्छ। आज हामी दुईजना घुम्न आएको यो ठाउँमा। अनि धेरै दिनपछि हामी फेरि यसरी घुम्दै घुम्दै आएको छौँ। अनि आज चाहिँ नेक्स्ट टाइम अर्कै ठाउँ जाने प्लान थियो, घुम्दै घुम्दै आज यो ठाउँमा आएको छौँ। आज चाहिँ यहाँ सेरोफेरो के के छ भन्ने कुरो देखाउने चेष्टा गरेको छौँ। अनि हाम्रो नयाँ नयाँ भिडियो लिएर आउँछु है तपाईँहरूको माझमा। यहाँ भान्जासित पनि भेट भयो। मामा भान्जा भेट नभएको धेरै दिन भएको थियो। अनि आज चाहिँ भान्जासित पनि भेट भयो। के छ भान्जा हालखबर?
ठिकै छ हजुर, ठिकै छ।
ल, को कोले चिन्नु भएको छ? हामी भान्जा र हामी चाहिँ भिडियो बनाउने काम गर्छौँ गाइस। आज शङ्खरापुरमा भेट भयो नि त है। धेरै दिनपछि हामी मामा भानी चाहिँ भेट भएको छौँ। नेक्स्ट टाइम आज घुमेर जाने प्लान छ। यहाँ घुमाउने चाहिँ भाग उहाँको है, के के घुमाउनुहुन्छ। यहाँ चाहिँ हाम्रो खनाल सर हुनुहुन्छ अनि भान्जा हुनुहुन्छ। आजको भिडियोमा यहाँ चाहिँ बच्चाहरूले खेल्ने ठाउँ पनि छ है। अनि बिहान बिहान एक्सर्साइज गर्ने, रमाइलो गर्ने ठाउँ यस्तो छ गाइस। यो चाहिँ बच्चाहरू बिहान बिहान एक्सर्साइज गर्ने ठाउँ हो। अनि गाइस यहाँ चाहिँ बिहान बिहान प्रायः जसो स्थानीयहरू घुम्न फिर्न गर्ने गर्न आउँछन्। अनि एक्सर्साइजको लागि ठाउँ बनाइएको छ। अनि यहाँ चाहिँ धेरै धेरै सुन्दरताले सजाएको छ गाइस। अनि यहाँ ठाउँ ठाउँमा गमलाहरू राखिएको छ। अनि गमलाले सजाएको छ। आज चाहिँ यो ठाउँमा घुम्न आएको हामी, मेरो चाहिँ पहिलोचोटि हो र धेरै ठाउँमा घुमिरहँदाखेरि आज राजधानीको मुटुको छेउमा रहेको यो चक्रपथ सेरोफेरोमा रहेको एउटा खुल्ला क्षेत्र पार्कमा छौँ। अनि यो पार्कको नाम चाहिँ शङ्खरापुर भन्दो रहेछ। शङ्खको प्रति चिन्ह पनि छ, म तपाईँहरूलाई देखाउँछु अहिले। अनि यहाँ चाहिँ यसरी हामी हिँड्दैछौँ गाइस। अनि यता लेफ्ट साइडमा देख्नुहुन्छ यहाँ खुल्ला चौर। यो चाहिँ के को लागि भन्छ? यो क्रिकेट ग्राउन्ड हो। यो चाहिँ क्रिकेट ग्राउन्ड रहेको छ। ठ्याक्कै यो
सानो सानोले खेल्छ होला कि बच्चा, यो ठुलो मान्छे नै खेल्छ।
पूर्व पश्चिम दक्षिण मोहरामा। अनि तपाईँहरूलाई
बङ्गलादेश हो कि कुनको?
देखाइरहेको ठाउँ चाहिँ कस्तो छ भने चाहिँ हेर्नुहोस्, यति सुन्दरताले भरिएको ठाउँ छ है यो। अनि को को आउनु भएको छ यो ठाउँ घुम्नको लागि? एकदम रमणीय छ, बिसाउने चौतारा छ होइन। अनि यति राम्रो गार्डनहरू छ गाइस। अनि यो चाहिँ खुल्ला क्षेत्र है, खुल्ला क्षेत्र क्रिकेट ग्राउन्ड जस्तो देखिन्छ। अनि यहाँ भान्जा र मेरो साथी रघुपति खनालजी हुनुहुन्छ, उहाँले पनि अवलोकन गर्दै हुनुहुन्छ। अनि सो गाइस, अनि आज घुम्ने फिर्ने ठाउँमा चरणमा चाहिँ चक्रपथमा रहेको खुल्ला क्षेत्र शङ्खपुर भन्ने ठाउँमा छौँ है। अनि शङ्ख पार्क, यो ठाउँको नाम चाहिँ शङ्ख पार्क।
शङ्ख पार्क, शङ्ख पार्क।
अनि यो चाहिँ हो एउटा हाउसिङ। यो हाउसिङको नाम के भन्छ? यो हाउसिङको नाम के भन्छ है?
खै मलाई थाहा छैन।
यो चक्रपथको आसपासमा रहेको हाउसिङ है पार्क। यति ठुलो पार्क छ, शङ्ख पार्क भन्छ,
शङ्ख पार्क, शङ्ख, हजुर शङ्ख पार्क।
शङ्खर पार्क, शङ्ख पार्क। अलिक गाह्रो लाग्यो मलाई यो पहिलोचोटि फर्स्टचोटि आएको हुनाले।
संसारपुर भनेर मामालाई याद भएको होला।
अनि कुकुर पनि छ। अनि बच्चाहरूको खेल्ने ठाउँ छुट्टै छ। गाइस, यो हाउसिङ देख्नुभयो, यहाँ ठुलो बडे बङ्गला हाउसिङ छ। अब हामी चाहिँ यताबाट जाउँ होला। अनि हामी चाहिँ अब यताबाट जान्छौँ। अब चाहिँ हामी यो बिचबाट छिरेर भित्रभित्रको पार्क पनि घुमेर जान्छौँ गाइस। अनि अहिले चाहिँ यो पार्क कस्तो छ भन्ने कुरो देखाउँदैछौँ। अनि
शङ्ख पार्क भएको हुनाले माथि शङ्ख पार्क,
यहाँ यति राम्रो गमलाको फुल पनि छ।
त्यो माथि शङ्ख देखिने, शङ्ख, त्यही हो शङ्ख पार्क।
अनि शङ्ख पार्क भन्ने चाहिँ यो गाइस, यति राम्रो फुल छ, फुलको गमला यसो राखेको छ यहाँ शङ्ख पार्कमा। गाइस अहिले चाहिँ फुल देखाएँ मैले, यहाँको चाहिँ गमलामा राखेर राखेको फुल एकदम सुन्दरता राखेको, विभिन्न किसिमको फुलहरू फुलेको छ। अनि यहाँ चाहिँ चौर छ, यसमा यहाँ शङ्ख छ। अनि यहाँ फुल पनि सजाएको छ गाइस यसरी। यो चाहिँ शङ्ख छ है, माथि चाहिँ शङ्ख राखेको छ, त्यही भएर शङ्खको पार्क भन्दो रहेछ। अनि यता चाहिँ मलाई देखाउँछु, देखाउँदै गर्छु, मृग पनि छ। अनि गाइस यहाँ शङ्खपुर। अनि यो चौरमा आज चाहिँ फर्स्टचोटि घुम्न आएको म। यहाँ शङ्खको प्रतिचिन्ह छ माथि।
अनि एकदम रमाइलो लाग्यो, इन्जोय गर्नु होला। तपाईँहरूको माझमा नयाँ नयाँ भिडियो, न्यू भिडियो लिएर आएको छु। अनि एकदम रमाइलो छ। नेक्स्ट भिडियोमा देखाउँदैछु तपाईँहरूलाई। आज चाहिँ धेरै दिनको बादमा तपाईँहरूको माझमा आएको भिडियो एकदम रमाइलो छ। खै भान्जा जाउँ। अनि यता दिदीबहिनीको छुट्टै रमाइलो छ, आफ्नोको काम छ। अनि यतातिर आफ्नो आफ्नो रमाइलो छ। एकदम रमाइलो गर्ने ठाउँ छ गाइस। को को आउनु भएको छैन, आउनु भएको छैन। अनि मैले देखाउँछु फुल सर। अनि यो चाहिँ रमाइलो गर्ने ठाउँ गाइस। आज यो ठाउँमा आउँदाखेरि एकजना मेरो सब्सक्राइबर साथीले पनि यो ठाउँबाट भिडियो बनाएको थियो, मैले यहाँ हेर्न चाहेको थिएँ, आज चाहिँ हेर्न पाएँ। सो यहाँ दामी दामी सिन छ। ल गाइस, मैले चाहिँ शङ्करपुरको भिडियो देखाएँ है। यता छुट्टै दिदीबहिनीको रमाइलो छ गाइस। अनि यो फुल कति दामी छ कि। अनि यसरी राम्रो ठाउँ छ। ल गाइस, अहिले चाहिँ यहाँबाट छुट्ने बेला भयो। म चाहिँ अब जान्छु घरमा। अनि यता छुट्टै रमाइलो छ है दिदीबहिनीहरूको। अब पछि घरतिर जानुपर्छ, धेरै समय भयो है यहाँको। सो गाइस, बाई बाई सबैजनालाई। नेक्स्ट भिडियोमा फेरि भेट्ने बाचा गरेर आजको बाई बाई।